Welcome to my new video हैन। मैले चाहिँ आज थर्मल एक्सपेन्सनको तिनटा थर्मल एक्सपेन्सन तिनटा उ छ क्या, थ्योरम छ हैन। तिनटा थ्योरममा चाहिँ एउटा भनेको लिनियर, एउटा भनेको सुपरफिसियल, एउटा भनेको क्युबिकल। अब हाम्रो तिनटा छ भने चाहिँ तिनटा पार्टमा चाहिँ के के भन्न खोजेको र म आज चाहिँ सुरुमा भन्नुपर्दा हैन, म आज चाहिँ हैन बेसिकली भन्नुपर्दा म चाहिँ आज लिनियर एक्सपेन्सनको बारेमा हल्का डेफिनेसन र हल्का यसको भनाइ शैलीहरू लेख्न गइरहेको छु र यसको म्याथमेटिकल इक्वेसन पनि सल्भ गर्न गइरहेको छु हैन। हेरेर साथ दिनु होला। मैले चाहिँ अब यहाँनिर के लेखेको छु भने चाहिँ लिनियर एक्सपेन्सन भनेको के हो भन्दा चाहिँ हाम्रो क्वेसनले भनेको लिनियर भन्न बित्तिकै बुझिहाल्नु होला। अब लिनियर भन्ने चाहिँ मैले एउटा रड लिएँ हैन, यो रडको चाहिँ लेन्थ मैले के भनेको छु भने चाहिँ यो रडको लेन्थ L1 दिएँ हैन। यसको चाहिँ L1 दिएँ भनेपछि अब यसको हाम्रो टेम्परेचरलाई मैले थीटा 1 डिग्री सेल्सियस दिएँ थ्रु सरी सुरुमा हो नि त यो हो, यो दिएँ। अब यो दिएपछि हामीले हैन यो दिएँ, यो दिएपछि हामीलाई के भनेछ भने चाहिँ हाम्रो यो लिनियर एक्सपेन्सनले के भनेछ भने हाम्रो लिनियर एक्सपेन्सनले टेम्परेचर बढ्यो भनेपछि हैन लेन्थ पनि यसको बढ्छ अरे क्या, लिनियर एक्सपेन्सनले भनेको है। जब टेम्परेचर बढ्छ तब हाम्रो लेन्थ पनि बढ्छ। अब यो Q1 भयो, Q2 मा हाम्रो के हुन्छ भने चाहिँ यो लेन्थ रड भयो, यहाँनिर L2 length 2 भयो हैन, यो भनेको हाम्रो यो भयो र यसको सेम हुन्छ यहाँनिर थीटा 2 डिग्री सेल्सियस हो। यो L1 rod हो भने चाहिँ यो रड 2 भयो क्या, यो रड 2 यो रड 1 होइन, यो हो। यो दुइटाको हाम्रो हेरेर डिफरेन्स। अब मैले के लेख्छु भने चाहिँ यहाँनिर होइन, के लेख्छु भने चाहिँ मैले अब यहाँनिर हल्का भन्नुपर्दा मैले चाहिँ अब यहाँनिर एउटा यसको बारेमा चाहिँ होइन लेट हामीले चाहिँ सुरुमा अब यसको डेफिनेसन लेखेको एकचोटि। डेफिनेसन लेख्दाखेरि के लेख्यो भने चाहिँ डेफिनेसन लेख्दाखेरि हामीले चेन्ज इन के त the change in length is found लेखेँ मैले। फाउन्ड के त भने चेन्ज इन लेन्थ भन्दा चेन्ज इन भन्दा त्यही जस्तो चेन्ज के त L2 minus L1 equals to change in length हो, यो हुन्छ क्या। अब मैले यहाँनिर के भन्छ उमा चाहिँ इक्वेसन आईमा के भन्छ भने चाहिँ होइन, इक्वेसन आईमा मैले के गर्छु डाइरेक्टली प्रोपोर्सनल होइन। अब यहाँनिर के भन्छु डाइरेक्टली प्रोपोर्सनल टु the फर्स्टमा लेन्थ भयो होइन। लेन्थमा भइसकेपछि हो, यो लेन्थमा भयो भने चाहिँ अब मैले के गर्छु भने चाहिँ होइन change in length is directly proportional first length, first इक्वेसनमा नै होइन, यहाँनिरबाट फर्स्ट लेन्थ लिएँ होइन, यो लिएँ। अब लेन्थ लिएपछि यहाँनिर आयो। अब मैले इक्वेसन टूमा के गर्छु भने चाहिँ होइन यहाँ पनि directly proportional to the के त इन्क्रिज इन टेम्परेचर हो। यो भएपछि अब यसको के त भन्दाखेरि यहाँ पनि यो डेल्टा एल नै हो, हाम्रो क्वेसन यही हो, यही हो होइन, हो यहीबाट डिफाइन गरेको delta L is directly proportional to change in temperature हो। इक्वेसन आयो। अब हाम्रो थर्मल एक्सपेन्सन अनुसार हामीले के गर्नु परेको छ भने चाहिँ यहाँनिरबाट टक्क लार्यो भने चाहिँ मैले यो गरेँ, यो गरेपछि होइन भयो। अब मैले कम्पेयर गर्छु के त इक्वेसन I र आइआईलाई, त्यसपछि के पाउँछु we get होइन, हामी पाउन सक्छौँ। अब we get हामीले के पाउँछौँ भने चाहिँ इक्वेसन फर्स्ट यो होइन, इक्वेसन फर्स्ट यो है, इक्वेसन फर्स्ट यो भनेपछि होइन, फर्स्ट यो भनेपछि होइन हाम्रो फर्स्ट यो भइसकेपछि फर्स्ट यो सेकेन्ड होइन, फर्स्ट कहाँनिर छ भने चाहिँ यो फर्स्ट यो, सेकेन्ड कहाँ छ यहाँ छ। अब यो दुइटालाई मैले कम्पेयर गरेँ, कम्पेयर गर्दाखेरि के हुन्छ भने दुइटैबाट डेल्टा वान कमन आयो र यहाँबाट L1 theta 2 minus theta 1 आयो है, हो यो आयो। यो भनेको डाइरेक्टली प्रोपोर्सनल हो होइन, डाइरेक्ट। अब यसलाई के छ थर्ड माने मैले, थर्ड मान्दाखेरि ल ठिक छ, थर्ड माने। अब मैले यसलाई चाहिँ के गर्छु सिम्प्लिफाई गरेँ है। हो, कम्पेयर गरेँ, सिम्प्लिफाई गरेँ। सिम्प्लिफाई गरेपछि delta L equal alpha, alpha alpha be the linear coefficient हो, कफिसियन्ट अफ लिनियर होइन हो। यो निकालेँ। यसपछि हाम्रो फाइनल यो आयो। मैले के गर्ने चाहिँ फर होइन, फर एल वान भनेको वान राखेँ होइन, एल वान भनेको वान राखेँ, अनि L two theta two minus theta one change in temperature भनेको वान राखेँ हो। त्यो राख्दाखेरि यो भ्यालुमा वान र यो भ्यालुमा one, one into one one हो, anything divide by one anything होइन हो। त्यो भएको कारणले अल्फाको भ्यालु डेल्टा एल आयो। अब हाम्रो के हुन्छ होइन, फर फाइनल रडको लागि होइन, फाइनल रडको लागि के हुन्छ भने चाहिँ मैले यहाँनिर अब एउटा रड बनाउँछु होइन। मैले यहाँनिर अर्को यी दुईवटा रड, यो फर्स्ट र सेकेन्ड भयो। मैले यहाँनिर एउटा अर्को रड बनाउँछु। अर्को रड के बनाउँछु भने चाहिँ हो यो भयो। एल टू भयो होइन, सरी एल टू भयो हो। एल टू भयो भने चाहिँ अब हाम्रो यहाँनिर भनेको यति भनेको चेन्ज इन एल वान हो। यो पनि रड वान हो, रड वान एन्ड के त यो रड टू भयो। यो भनेको चेन्ज आएको क्या हो, यो रड भयो। अब यही हेरेर मैले चाहिँ अब एउटा इक्वेसन निकाल्छु। यहाँबाट यो लिनियर एक्सपेन्सनमा एउटा इक्वेसन आउँछ। एल टू भनेको L one plus delta L हुन्छ हो। एल वान एल टू भनेको यहाँनिरको एल टू भनेको एलआई र एललाई जोडेपछि आउँछ नि त, एल वान र डेल्टा एललाई जोडेपछि एल टू आउने हो। एल टू आउँछ भने चाहिँ मैले L two equals to sorry L one जस्ता तस्तै राखेँ। अब यसको सट्टा मैले कुन इक्वेसन राख्छु भने चाहिँ मैले इक्वेसन कुन राख्नु पाएँ, अघि मैले यहाँनिर थर्ड इक्वेसन देखाएको थिएँ क्या, थर्ड इक्वेसन देखाएको थिएँ। सिम्प्लिफाई गरिसकेपछि यो इक्वेसन आउँछ। मैले एल डेल्टा एलको सट्टामा सरी डेल्टा एलको सट्टामा मैले यो राख्नु पाएँ नि त हो। त्यो गरेँ मैले। अब यो गरिसकेपछि फाइनल रडको निकालेँ। फाइनल रडमा यो भनेको थिएन। अब मैले L two equals to L one यो कम्पेयर गरेको थिएँ हो। यो कम्पेयर गरेपछि होइन, यो कम्पेयर गरेपछि मैले अब यहाँनिर एउटा एल वानको ठाउँमा यहाँनिरको अघिको इक्वेसन हालेँ, यो हालेँ होइन, यो हालेँ। यो हालेपछि हाम्रो के भयो भने चाहिँ हो, यो हालेपछि हाम्रो यो आयो। मैले चाहिँ यहाँनिर एल वान कमन लिएँ क्या, यहाँनिरबाट मैले एल वान कमन लिएँ हो। एल वान कमन लिँदाखेरि कहाँ भने चाहिँ हो यो र यो कमन आयो होइन, कमन आयो हो। कमन आएपछि एल वान कमन आएपछि वान अल्फा, यो अल्फा है, डाइरेक्टली होइन, यहाँ चाहिँ अल्फा, मेरो अल्फा र डाइरेक्टली प्रोपोर्सनल सेम भएको कारणले अलिकति कन्फ्युज भइन्छ। यो अल्फा हो, alpha theta two minus theta, यो चेन्ज इन, त्यो भनेको चेन्ज इन टेम्परेचर हो। हो यो भयो। मैले यहाँनिर लेख्दैछु एल टू भनेको सेकेन्ड लेन्थ हो, एल वान भनेको फर्स्ट लेन्थ हो र डेल्टा एल भनेको यहाँनिर चेन्ज इन लेन्थ र थिटा टू भनेको सेकेन्ड र थिटा वान भनेको फर्स्ट टेम्परेचर भएको कारण चेन्ज इन टेम्परेचर हो कि यो दुइटा भनेको चेन्ज इन टेम्परेचर भनेको। अब यहाँनिर पनि एउटा के आउँदैन चाहिँ डेल्टा थिटा आएको भए चेन्ज इन टेम्परेचर हुन्थ्यो, यसलाई भनेको चेन्ज इन टेम्परेचर भन्नु पर्थ्यो होइन। हो यो भयो। हाम्रो सुरुबाट देखाउँदाखेरि हाम्रो लिनियर एक्सपेन्सनको यो त्यति भयो। अनि यो भनेको डिफिनेसन हल्का भयो। डिफिनेसन भएपछि मैले एक्सपेन्सन म्याथमेटिकली टक्क सल्भ गरिदिएँ होइन। यहाँबाट सल्भ गरेपछि मैले अब यहाँनिर पनि सब सिम्प्लिफाई गरेँ। यो फाइनल रडको लागि मैले फिगर पनि बनाइदिएँ। फाइनल रडको लागि फिगर बनाएपछि यो हाम्रो इक्वेसन आएको छ। आजको लागि म यति भन्न चाहन्छु र यो लिनियर एक्सपेन्सनको सुपरफिसियल क्युबिकल अर्को अर्को पार्टमा आउनेछ। भिडियो धेरै लङ भएको कारणले गाइज अब मन परेमा लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला।